So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला। यो भिडियोमा चाहिँ हामी प्यारेन्ट्सको बारेमा कुरा गर्छौँ क्या। प्यारेन्ट्स भन्दा नि प्यारेन्ट्सको इगोको बारेमा कुरा गर्छौँ है बेसिकली। किनकि होइन हामी सबैलाई थाहा छ है, हाम्रो आफ्नो प्यारेन्ट्स हुन्छन् छन् होला होपफुली है, हाम्रो छन् होइन प्यारेन्ट्स। अनि उहाँहरूको कुनै कुनै बेला होइन इगो धेरै हुन्छ क्या, मतलब स्पेसल्ली होइन एसियन फ्यामिलीको क्या हुन्छ नि, एसियन कल्चरको क्या। वेस्टर्न कल्चरको प्यारेन्ट्सहरू त एकदम धेरै बिच हुन्छ है, let's be honest है, उनीहरू अलिक कमजोर हुन्छ है। तर एसियन खालको एसियन तिरको प्यारेन्ट्स चाहिँ एकदम कडा हुन्छ क्या, खास गरी अझ इन्डियन साइड हुन्छ नि, नेपाली साइड नि त्यस्तै हुन्छन् होइन, अनि चाइनिजहरू भयो यिनीहरू क्या एकदम कडा खालको प्यारेन्ट्सहरू हुन्छन् होइन। अनि हामी हाम्रो नेपाली केसमा चाहिँ के भन्दाखेरि हाम्रो नेपाल यदि तिमी म जस्तै होइन भर्खरको यङ केटा छौ भने होइन कति कुराहरूमा आफू झुक्नुपर्ने हुन्छ क्या, कति कुराहरू आफ्नो कुराहरू राख्न पाउँदै पाउँदैन क्या। मतलब हुन्छ नि घरको डनै हुन्छ नि प्यारेन्ट्सहरू हुन्छ, अनि एकदम धेरै क्या हुन्छ नि उनीहरूले भनेकै कुराहरू मान्नुपर्ने त्यस्तो हुन्छ क्या। अनि यो चाहिँ किन भयो भन्दाखेरि नम्बर वान रिजन चाहिँ के हो भन्दाखेरि हल्का भन्नुपर्दा किनकि होइन हामी अलि धेरै नै डिपेन्डेन्ट छौँ क्या प्यारेन्ट्सहरूमा कम्पेयर टु वेस्टर्न कल्चर है। मतलब होइन अमेरिकातिर हुन्छ नि तिम्रो उयोतिर 18+ भएपछि मुभ आउट हुन्छ नि त, अनि सबै आफ्नो बलमा हुन्छ क्या। कुनै प्यारेन्ट्सको त्यो प्यारेन्ट्स मरेपछि मात्रै उनीहरूको हुन्छ नि सम्पत्तिहरू इनहेरिटेन्सहरू लिन मिल्छ क्या। तर नेपालमा चाहिँ त्यस्तो छैन, नेपालमा चाहिँ प्यारेन्ट्सकै भर क्या, हुँदा हुँदै त्यो प्यारेन्ट्सकै हुन्छ नि कतिखेर प्यारेन्ट्स मर्ला र जग्गा जमिन आफ्नो नाम होला त्यस्तो खालको छ क्या कल्चर हुन्छ नि। मतलब म सबैजना त्यस्तो हो भनेर भन्दिनँ होइन, हामी सबैजना एकदम इभिल होइन है, जे भए पनि होइन यस्तो खालको केस छ क्या हुन्छ नि। 25-30 वर्षको केटाहरू अझै पनि छोरा मान्छेहरू अझै पनि प्यारेन्ट्ससँग बस्ने ओर्ने, हामी एउटै फ्यामिलीमा बस्छौँ क्या बेसिकली भन्नुपर्दा। अनि जबसम्म हामी मजाले हुँदैन हुन्छ नि, जो कि प्रायः जस्तो हामी 25-26 वर्षसम्म हुँदैन क्या, राम्ररी सेटलै हुँदैन, तबसम्म हामी प्यारेन्ट्सकै भर पर्छौँ क्या। मैले कति मान्छेहरू चिन्छु होइन, जो कि अहिलेसम्म उनीहरू 25-26 वर्ष पुगिसक्यो अझै प्यारेन्ट्ससँगै बसिरहेको छ, प्यारेन्ट्सकै भर छ क्या। बेरोजगारी छ होइन देशमा होइन, रोजगारीको अवस्था राम्रो छैन है, त्यही भएर क्या हुन्छ नि। अनि यो चाहिँ एउटा कारण हो क्या मेरो ओपिनियनमा है, यो चाहिँ एउटा कारण हो कि प्यारेन्ट्सले अलि डोमिनेट गर्ने खालको क्या। अनि म चाहिँ किन डोमिनेट गरेँ हुँ भनेर कम्प्लेन गर्न आएको होइन है, किनकि it's probably our own fault क्या। यदि तिमी होइन 15-16 वर्षको केटा हो भने होइन, म पर्सनली 19 वर्ष हो, अब 20 हो होइन, तिमीलाई कति कुराहरू चित्त बुझ्दैन क्या, एज हुँदै गएपछि हुन्छ नि, एडोलसेन्स बढ्दै गएपछि हुन्छ नि, हामीलाई चित्त बुझ्दैन कति कुराहरू। We think that they are wrong क्या, स्पेसली प्यारेन्ट्स क्या हुन्छ नि। अनि उनीहरूलाई हामीले अलिकति केही भनिहाल्यो भने, चस्स भनिहाल्यो भने पनि होइन उनीहरूको इगो हर्ट हुन्छ, उनीहरू एकदम इमोसनल हुन्छ, उनीहरू एकदम अग्रेसिभ हुन्छ क्या। मतलब होइन यो कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि, यो भिडियो बनाउनुको ख्याल चाहिँ मलाई कहाँबाट आयो भन्दाखेरि हिजो नयाँ वर्ष थियो होइन, happy new year by the way है, त्यही पनि यो अपलोड गर्नु जेलसम्म त 3 गते हुन्छ होला होइन, जे भए पनि होइन ह्याप्पी न्यु इयर थियो। अनि त्यसपछि मेरो बाबाले सोमबारको पूजा गर्नुभएको थियो, अनि आएर मलाई टिका लगाइदिनु भयो क्या। अनि मलाई भन्नुभयो कि अलि राम्रो बोल्ने गर, मुखमुखे नलाग भनेर भन्नुभयो क्या। अनि त्यसो मैले यसो सोचेँ, म प्रायः जस्तो मुखमुखे लाग्न चाहदिनँ क्या, म आफ्नो कुरा ठ्याक्कै राख्दाखेरि चाहिँ बाबालाई लाग्थ्यो कि लाग्दो रहेछ कि मैले मुखमुखे लागेको हो भनेर क्या। अनि त्यही भएर हाम्रो पासमा नि एकदम धेरै थाकर थुकुर भइसक्यो है। म एकदम राम्रो खालको मान्छे होइन, म पनि कुनै बेला हरामी हुन्छु होइन। अनि यो चाहिँ यसो सोच्दाखेरि होइन, प्रायः जस्तो मैले राम्रो कुरा गर्न खोज्दाखेरि, राम्ररी सम्झाउन खोज्दाखेरि होइन उहाँको इगो हर्ट भयो क्या। उहाँलाई लाग्यो कि होइन म अलि मुखमुखे लगाइरहेको छु, हेपिरहेको छु भन्ने टाइपको क्या।
अनि यो चाहिँ प्रायः जसो कतिको होला है, मेरो मात्रै नहोला है, हामीलाई लाग्छ कि हामीले सही कुरा गरिरहेछ, हामीलाई लाग्छ कि हामीले भएको कुरा लजिकल कुरा गरिरहेछ जस्तो लाग्छ होइन। तर प्यारेन्ट्सको नजरमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई अलि नराम्रो देखाउन खोजेको हामीले इन्टेन्सनली क्या हुन्छ नि, इन्टेन्सनली। अनि त्यही भएर उनीहरूको इगो हर्ट हुन्छ क्या। मतलब मेरो मम्मी होइन कति वर्षपछि, 5 वर्षपछि आउनु भएको होइन अस्ति नै विदेशबाट यहाँ। अनि त्यसपछि मैले आफ्नो कुराहरू हुन्छ नि, कुनै कुनै कुराहरू गर्दाखेरि होइन रिस उठेर एकदम इमोसनल भएर मलाई कतिचोटि कुट्नु भयो क्या, हुन्छ नि, एकदम धेरै क्या इगो हर्ट भयो क्या। अनि म चाहिँ त्यतिखेर बुझिनँ क्या, यो धेरै होइन है, यो 4 महिना अगाडि जति होला होइन, म त्यतिखेर बुझिनँ क्या ए किन यस्तो गरेको भनेर क्या। म अलि हुन्छ नि अलि घोरुन्डो टाइपको, म अलि हुन्छ नि जिद्दी खालको मान्छे हो क्या। अनि त्यही भएर मम्मीले अनि त्यस्तो गर्दाखेरि अहिले आएर म यसो सोच्दाखेरि होइन, जुन कुरा पनि मैले चाहेको मात्रै हिसाबले हुने भन्ने छैन क्या। मतलब हुन्छ नि मैले जे चाहे त्यही मात्रै हुने भन्ने छैन क्या। Does that make sense? हुन्छ नि, केही लेभलको सहन सक्नु पर्ने रहेछ क्या। मतलब मैले नसहनु नै मेरो गल्ती हो क्या। मैले केही कुरा नराम्रो भइहाले पनि मैले नसहिकन भ्याङभ्युङ भ्याङभ्युङ जे लायो त्यही भन्नुको कारण के हो भन्दाखेरि म त मेरो साइडमा त म हिरो हो होइन, तर उनीहरूको साइडमा के हुन्छ भन्दाखेरि उनीहरू भिक्टिम हुन्छ क्या। किनकि हाम्रो प्यारेन्ट्सहरूको let's be honest है, इगो एकदम फ्रेजाइल छ है, एकदम धेरै कम छ क्या, कमजोर छ, उनीहरू इजिली हर्ट हुन्छ, इगो हर्ट हुन्छ क्या। मतलब हामी पनि प्यारेन्ट्स भएपछि त्यस्तै हुन्छ होला, मलाई थाहा भएन है, म प्यारेन्ट्स होइन। जे भए पनि यो कुरा याद राख्दै होइन, मलाई लाग्छ कि हामीले यो कुरालाई, यो फ्याक्टलाई एक्सेप्ट गर्नुपर्छ क्या, कि आफूले भनेको जस्तो कुरा कहिले पनि जाँदैन क्या, मतलब जानुपर्ने जरुरी छैन क्या। मतलब हुन्छ नि, के हुन्छ भन्दाखेरि सपोज तिमी केही गरिरहेछौ होइन, अनि त्यसपछि इम्पोर्टेन्ट गरिरहेछौ, अनि तिम्रो ममले भने कि ए गएर त्यो फोहोर आयो, त्यो फोहोर गएर फाल्दे भनेर भन्नुभयो होइन, फोहोरको गाडी आयो भनेर। अनि तिमी भन्छौ नाइ क्या नाइ, यहाँ एकदम इम्पोर्टेन्ट गरिरहेको छु यहाँ भनेर। अनि ममले चाहिँ झन् कराउनुहुन्छ ए गरेर। अनि त्यसो तिमी भन्छौ कि ठुलो स्वर गरेर देखेन यहाँ यस्तो काम गरेको, मेरो यहाँ यस्तो यहाँ आउँछ भनेर क्या। त्यस्तो गर्नुको सट्टा होइन, त्यसमा के भइरहेछ भन्दाखेरि होला तिम्रो लजिकल होला है, तिम्रो एक्सक्युज लजिकल होला, हुन्छ नि, तिम्रो रिप्लाईहरू मेक सेन्स गर्ला होइन। तर होइन तिमीले यसरी बोल्दाखेरि तिम्रो मम्मीको होइन एकदम कस्तो मन दुख्दो रहेछ क्या। मतलब हुन्छ नि तिम्रो बाबाकै लिउँ न जेसुकै होस् न, हुन्छ नि मम बाबा होइन, अलि हुन्छ नि उनीहरूलाई पर्सनली लिँदो रहेछ क्या। अनि त्यसपछि तिमी के गर्छौ, अनि त्यसपछि तिमी यत्तिकै बस्छौ, अनि पछि गएर सानो न्युमा न्यु खोजेर प्यारेन्ट्सहरू यत्तिकै हुन्छ नि अग्रेसिभ हुन्छन् क्या, एकदम इमोसनल हुन्छ क्या। यो चाहिँ किन भयो भन्दाखेरि हाम्रै गल्ती हो क्या मेरो ओपिनियनमा है। जे कुराको नि ब्लेम हामीले लिनुपर्छ जस्तो लाग्छ क्या, यो माइन्डसेट चाहिँ राम्रो हो जस्तो लाग्छ क्या। मतलब हुन्छ नि जुनै कुरामा पनि क्या, तिम्रो कन्ट्रोलमा नभएको कुरा पनि क्या तिम्रो लाइफ हो, सो फक it क्या, अब म नै रेस्पोन्सिबिलिटी लिन्छु भनेर अगाडि सर्ने क्या। मतलब कति अहिलेको केटाहरू होइन एकदम एजुकेसन सिस्टमलाई एकदम धेरै हुन्छ नि, एजुकेसन सिस्टमलाई एकदम ब्लेम गरिरहेको छ। उनीहरूलाई लाग्छ कि कन्फिडेन्स इस्यु भनेको उनीहरू एङ्सियस भएको सबै एजुकेसन सिस्टमको कारणले हो भन्छ होइन, जो कि which might be true होइन। तर म यो च्यानलमा भनिरहेको हुन्छु क्या, यदि होइन त्यो भइसकेको कुरा किन कोट्याउनु क्या। मलाई थाहा छ अपकमिङ जेनेरेसन, अब आउने जेनेरेसनलाई फाइदा हुन्छ होइन, जे जस्तो भयो नि तिमीले आफ्नै लाइफ सोर्ट आउट गरेको छैन अनि तिमी पुरै अपकमिङ जेनेरेसनको बारेमा सोचेर हुन्छ भने मतलब हुन्छ नि मान्छेहरू एकदम उयो लाग्छ क्या मलाई, किन हो किन। यदि एजुकेसन सिस्टमको गल्ती नै हो भने होइन फक it क्या, किन त्यही पास्टमा मात्रै डुवेल गरेर बस्ने क्या। होस् अब म अगाडि बढ्छु, अब होस् अब म नयाँ मान्छे बन्छु भनेर, क्यारेक्टर बन्छु भनेर हार्डवर्क गर्ने हो क्या, प्र्याक्टिस गर्ने हो, आफूलाई त्यस्तो खालको क्यारेक्टर बनाउन खोज्ने हो क्या, instead of just bitching and moaning क्या। किनकि यसरी तिमीले कम्प्लेन गरेर केही पनि हुँदैन चाहिँ, हुन्छ नि, केही पनि फरक पर्दैन क्या, उल्टै तिमीलाई नै होल्ड ब्याक गरेर हुन्छ। किनकि तिमीसँग एक्सक्युज हुन्छ कि म अगाडि बढ्न सक्दिनँ किनकि this that हुन्छ नि, यस्तो खालको रिजनले गरेर। तर होइन क्या, यो एकदम सरासर गलत हो क्या, बुझ्यो नि।
अनि त्यसपछि प्यारेन्ट्सको केसमा नि यही हो, म अलि आउट अफ टपिक गएँ होइन। यो प्यारेन्ट्सको केसमा नि हाम्रैमा छ क्या कन्ट्रोल हुन्छ नि। यदि होइन हामीले रेस्पोन्स दिँदाखेरि पनि एकदम हुन्छ नि राम्रो मुखले या उठेर गइदिइहाल्ने क्या, मतलब फोहोर उठाउन भनेछ भने फोहोर गएर फाल्दै भनेछ भने जाने फुइ फुइ गरेर फाल्ने हो नि, अनि आफ्नो काम गर्ने क्या, त्यस्तो गर्ने। तर उयो चाहिँ नगर्ने क्या, मुख फुके नलाग्ने क्या, किनकि बिलिभ मी क्या, मैले चेतिसकेँ क्या, मतलब मैले यस्तो कुटाइ खाएको छु नि आफ्नो मम्मीबाट, अनि सुन्दाखेरि चाहिँ एकदम हाँस उठ्छ अनि इम्बेरेसिङ हो होइन। जे भयो नि fuck it yeah, it is what it is. म जत्रो ठुलो भए पनि प्यारेन्ट्सले कुट्दाखेरि नि मलाई दुख्ने होइन, जे जस्तो भयो नि उहाँले आफ्नो इमोसनहरू पोखे हो, पोखुन् क्या, केही फरक पर्दैन एक दुई झ्यापट खाँदाखेरि होइन। तर पोइन्ट चाहिँ के हो भन्दाखेरि होइन, हाम्रो इगो र प्यारेन्ट्सको इगोलाई चाहिँ जुत्न दिनु भएन क्या, किनकि हामीलाई लाग्छ कि हामी राइट हो, जो कि हुनसक्छ हामी राइट हुन्छ होइन कतिपय कुरामा, किनकि हामी अलि स्मार्ट हुन्छौँ, अलि हुन्छ नि अलि खुल्ला दिमागको हुन्छौँ यङ एजमा होइन। तर प्यारेन्ट्सले चाहिँ धेरै लाइफ भोगेर उनीहरूको फिक्स माइन्डसेट हुन्छ क्या, तर हाम्रो चाहिँ अलिक खुल्ला दिमाग हुन्छ, उनीहरूको फिक्स माइन्डसेट हुन्छ। अनि त्यसपछि उनीहरूलाई हामीले केही भन्यो कि चस्स भन्यो कि होइन, आफ्नै छोराले आफ्नै हुन्छ नि हगेर जन्माएको सन्तानले यस्तो भन्यो भनेर चित्त दुख्छ क्या, हुन्छ नि अलि इमोसनल हुन्छ उनीहरू लजिकल भन्दा पनि होइन। अनि यो सेन्समा चाहिँ अनि हामीलाई लाग्छ कि हामी राइट हो, अनि त्यसो हामी आर्ग्यु गर्न थाल्छौँ, हामी एकदम धेरै आफूलाई भिक्टिम भनेर पुरै र्यार गुहार गर्छौँ होइन। मैले नि प्रिभियसली त्यस्तै गरेँ होइन अस्ति भर्खर होइन। अनि यसले चाहिँ के गर्छ, तिम्रो यो इगो अनि सेल्फ पिटी अनि प्यारेन्ट्सको इगो अनि हुन्छ नि इमोसनल साइड हुन्छ नि, यिनीहरू सबै जुत्छ क्या। अनि पछि गएर तिमीलाई नै रिग्रेटफुल हुन्छ क्या, किनकि तिमीलाई भएको छ कि भएको छैन है, तर मेजोरिटी केटाहरूलाई हुन्छ है। If we lash out on our parents होइन, जस्तो कि मम्मीसँग एकदम धेरै मुखमुखे लायो होइन, अनि पछि गएर होइन मम्मी रुयो भने आफूलाई नराम्रो लाग्छ क्या, आफूलाई एकदम we feel like shit क्या। अनि यो चाहिँ किन भयो भन्दाखेरि किनकि यदि हामीले त्यो कुरालाई सुरुमै अभोइड गरे भए यस्तो हुँदैन थियो क्या, त्यो गिल्ट हो क्या, गिल्टको कारणले हामीलाई त्यस्तो भयो क्या। मतलब म पनि एकदम भाषण दिइरहेको छु होइन, तर म पनि दुधले धुलेको होइन क्या, म पनि मैले अघि नै भने जस्तो एक नम्बरको हरामी छु है, म पनि एकदम धेरै घरिघरि एकदम धेरै घमण्डी हुन्छ होइन। तर यो कुरालाई कम गर्नुपर्छ क्या हामीले। मेरो यो भिडियो बनाउनुको पोइन्टै यो हो क्या, यो कुरालाई अलिक कम गर्नु पऱ्यो। किनकि होइन ए जोसुकै होस् क्या, बरु अरू मान्छेले मेरो माइन्डसेटमा चाहिँ अहिले के छ भन्दाखेरि अरू बाहिरको मान्छेले औँला ठडायो भने त्यो औँला भाँचिदिने हो, तर आफ्नो मान्छेले पुरै टाउकोमाथि चढेर पुरै मादल बजायो भने पनि यदि तिमी तालु छौ भने होइन, त्यही पनि केही गर्ने होइन क्या, हु गिभ्स अ फक क्या, आफ्नै मान्छे हो, आफ्नै ए जेसुकै गरौँ भन्ने हुन्छ क्या, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ होइन। एट the same time होइन म यो पनि भन्छु कि होइन, पुरै आफ्नो लाइफको कन्ट्रोल जति नै प्यारेन्ट्सलाई पनि नदिने होइन क्या, बुझ्यो नि। किनकि होइन प्रायः जस्तो हाम्रो एसियन कल्चरमा यही छ, मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ होइन, सबै जति कन्ट्रोल जति प्यारेन्ट्सलाई दिन्छ, हामी प्यारेन्ट्ससँग एकदम धेरै डिपेन्डेन्ट छौँ होइन। अनि यही भएर नि हेप्ने हो होइन, प्यारेन्ट्सले आफ्नै प्यारेन्ट्सले होइन आफ्नै मान्छेले हेप्छन् क्या, अनि अरू मान्छेले चाहिँ किन नहेपोस् क्या, आफू गुनाह हुन्छ क्या मेरो ओपिनियनमा होइन। अनि त्यसपछि मैले भने जस्तो आफ्नो पुरै कन्ट्रोल नदिने क्या, मतलब हुन्छ नि आफ्नो लाइफको डिसिजन आफै लिने, at the same time respect गर्ने क्या, उनीहरूलाई रेस्पेक्ट गर्ने अनि उनीहरूले नि रेस्पेक्ट गर्छन् होइन आफ्नो डिसिजनलाई क्या। गिभ रेस्पेक्ट टेक रेस्पेक्ट हो क्या बेसिकली भन्नुपर्दा होइन। जे जस्तो भए पनि होइन, यस्तो नबुझे पनि होइन, जे होस् यति कुरा यो चाहिँ याद गरौँ होइन कि हामी एकदम धेरै ल्यास आउट भएर इमोसनल भएर एकदम धेरै आफ्नो पुरै आफूलाई भिक्टिम अनि पुरै आफू सही हो मात्रै भनेर होला, हामी सही होला, तर सधैँ सहीले मात्रै जित्ने भन्ने छैन क्या, बुझ्यो नि। किनकि होइन यो भने एकदम डिपमा जान खोज्दिनँ है, भिडियो अलरेडी अलि लामो भइसक्यो। जे जस्तो भए पनि यति बुझौँ कि होइन जेसुकै होस् क्या, तर होइन हाम्रो र प्यारेन्ट्सको इगोलाई चाहिँ जुत्न दिनु भएन क्या, किनकि जसरी नै एट the एन्डमा होइन हामीले नै हार्छौँ क्या, बुझ्यो नि। अनि मैले चाहिँ यो चेतेरै भने हो क्या, अनि मैले त्यो हिजो बाबाले टिका लाउँदा त्यस्तो भन्दाखेरि नि अलि रियलाइज भयो क्या, मैले नोइङली र अननोइङली मैले उयो हर्ट गरेर रहेछु भन्ने खालको भयो क्या। अनि म अबदेखि सुधार्न खोजिरहेको छु क्या, अनि होपफुली म सुधार्छु पनि।
तर कुनै कुनै बेला let's be honest out of control हुन्छ होइन। तर हाम्रो जब हो क्या यो आफूलाई कन्ट्रोलमा ल्याउने भनेको होइन। अनि त्यही हो, अब मेरो केसको मेरो कुरा गर्नुपर्दाखेरि हुन त मेरो भिडियोभरि नै मेरै कुरा गरिरहेको छु होइन, प्रायः जस्तो जे जस्तो भयो नि मेरो कुरा गर्नुपर्दाखेरि अब म चाहिँ मेरो हुन्छ नि प्यारेन्ट्ससँग, मेरो बाबासँग अलि राम्ररी बोल्न खोज्छु, मम्मीसँग अलि राम्ररी बोल्न खोज्छु हुन्छ नि। जे कुरामा नि पुरै आफ्नो अब्जेक्सन, आफ्नो ओपिनियन ठुस्दिनँ क्या, किनकि हामी सेम एजको मान्छेहरूको सँग फेरि या अरू बाहिरको मान्छेसँग ओपिनियन ठुस्दा केही हुँदैन क्या। तर होइन, हाम्रो जति नै ओपिनियन भ्यालिड भए पनि तर आफ्नै मान्छेलाई, आफ्नै प्यारेन्ट्सलाई ठुस्दाखेरि चाहिँ त्यही मैले भने जस्तो उनीहरूलाई लाग्थ्यो, लाग्ला कि होइन, लाग्दो रहेछ कि उनीहरूलाई हामीले अन्डरमाइन गर्न खोज्या हो, उनीहरूलाई होच्याउन खोज्या हो भनेर क्या। अनि उनीहरू इमोसनल हुन्छ। अनि त्यही भएर मलाई लाग्छ कि होइन, यदि तिम्रो प्यारेन्ट्स यस्तो छन् भने होइन, बर्दास गर क्या, कमन म्यान अप क्या हुन्छ नि, एकदम जेसुकै होस्, जति पन्च, जति मुक्का, जति गाली सुन्नु छ सुन्नुहोस् क्या, केही फरक पर्दैन, किनकि छाला बाक्लो हुनुपर्छ क्या, केही छिर्दैन। अनि यो चाहिँ राम्रो साइन हो क्या, एकदम स्ट्रङ क्यारेक्टरको क्या हुन्छ नि। म पनि यो डेभलप गर्न खोजिरहेको छु होइन, अनि त्यही भएर तिमी पनि डेभलप गर है, तिमी पनि डेभलप गर्न सक्छौ है। म के तिमी गर भनेर नगर भनेर भन्दिनँ होइन, जे जस्तो भयो नि आफूलाई के ठिक लाग्छ भनेर। तर मेरो ओपिनियनमा चाहिँ मलाई यही ठिक लाग्छ क्या, किनकि मैले त्यो अर्को एक्सन लिइसकेँ, अर्को खालको हुन्छ नि वे लिइसकेँ, बाटो रोजिसकेँ, तर त्यो केही कहीँ पुगाउँदैन रहेछ त्यो बाटोले, बुझ्यो नि। अनि त्यही भएर यसले केही हासिलै फाइदै गर्दैन रहेछ, त्यही भएर म अर्को बाटो रोज्दैछु। अनि त्यही खालको भिडियो हो यो, अलि वियर्ड भयो जे भयो नि।